सोझो गर्नु भएकै छैन कि खुट्टो। 36 मिनट गइसक्यो। आइज पऱ्यो आइज। यो तर चाहिँ तिनवटा काँस फुल्यो भने चाहिँ 4-5 बजे जस्तो लाउँछ। बिहान 5 बज्दैछ कि अहिले म हिँडिरहेको छु मर्निङ वाक। बिहान बिहानको पारा यस्तो छ कि लगभग कोही नै उठेको छैन होला। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुन्नु, आज दिन पनि सुरुवात भइसक्यो। लगभग बिहानको 5 बज्न 5 मिनट बाँकी वा चाहे 3-4 मिनट बाँकी छ। र म हिँडिरहेको छु मर्निङ वाक। हिजो अस्ति ढिलो हिँड्ने भनेर आज चाहिँ अलि चाँडो हिँडिरहेको छु। पहिला मेन रोडमा निस्किन्छ अनि त्यसपछि कुराहरूलाई। ओके ओके। 5 बजेर 21 मिनट गइरहेको छ अहिले बिहानको। म चाहिँ जान लागेको छु अहिले कहाँ भन्दाखेरि घार्मी दादा घार्मी मार्गतिर जान लाग्छ अहिले। किनकि आज चाँदो भयो। यहाँ आउँदाखेरि हिजो अस्ति कति 35-40 हुन्थ्यो, आज चाहिँ चाँदै निस्केर चाँदै आएको छ। हेरौँ अब 40 मिनटसम्म कहाँसम्म पुगिन्छ। अब कति बेला पानी आउँछ भन्ने डर लागिरहेको छ क्या, त्यही भएर। क्या भ्यू देखेको कि त है। यस्तो छ पारा बिहान बिहानको। अहिले 5 बजेर 34 मिनट गइरहेछ र म चाहिँ यहाँ त फर्केँ क्या। उकालो हिँड्दाखेरि झन् खुट्टा दुख्यो, त्यही भएर म यहाँ त फर्किरहेको छु अहिले। लास्टै यस्तो त्यो खुट्टा पाउँदै जस्तो के भएको चलाउनै नसक्ने जस्तो भइरहेको छ, त्यही भएर म चाहिँ यहाँ त फर्केँ। अहिलेको मौसम कस्तो थियो भने अहिलेको मौसम कस्तो छ क्या। अहिलेको मौसम खत्तम भएको थियो, अहिलेको मौसम चाहिँ अलिक उरे जस्तो भएको छ। देखाउँछु कस्तो रहेछ भने देखाउँछु। यस्तो छ क्या अहिलेको मौसम। अघि यस्तो भएको त सनराइज हेर्न जान्थेँ नि म, यस्तो मौसमै देखेन। अहिले चाहिँ मजाले देखिरहेको छ। यस्तो हेरेँ है, हेरेँ सोझो गर्नु भएकै छैन क्या खुट्टो। सोझो गर्नु पनि भएको छैन, सोझो गर्नु पनि भएको छैन, खुम्चाउनु पनि भएको छैन क्या खुट्टो। यस्तो भइरहेको छ। एक दिन लोद्नाले यति गाह्रो भएको छ। लगभग आधा 7 बजी 36 मिनट गइसक्यो। घाम यति चर्को लाग्छ यो अहिले। यस्तो छ पारा अहिले बिहानको। खै गाह्रै छ।
कता गयो? यहाँ घुरघुर रहेछ है।
आइज पऱ्यो आइज। त्यो बादल के क्या दामी देखिरहेको छ कि अहिले, यस्तो देखिरहेको छ कि ताते बाघ भने जस्तो म त्यो बुट्टामा बेलाउँदैछ क्या, यो बुट्टामा ल्याउनु पऱ्यो। हेर यसमा छ पऱ्यो गर्नु पऱ्यो। अनि त्यस त्यहाँदेखि खोज्नुपर्छ। 1 2 4 त भनेको थिएँ, दुईवटा भेटियो, अरू भेटिन्न त। यसको बाद फाल्न बिर्सेको त होइन, यहाँ त कतै थियो। यस्तोलाई भन्छ हात्ती। यो तर चाहिँ तिनवटा यता यता गयो जस्तो लाग्थ्यो कि। ए चारवटा। मिठो मिठो त मिठो छ, भए पनि टिप्नै गाह्रो क्या। एकचोटि मारी टिपेर लिएर जानुपर्ने रहेछ। हुन्छ। तिनवटा खाएको, तिनवटा खाँदैछु, खाना खानु पेट भऱ्यो जस्तो भयो क्या। यस्तो छ पारा, धेरै खान पनि सकिन्न। गुलियो भयङ्कर गुलियो छ क्या, बेलाउती जस्तो पनि छैन, मिठो खाए जस्तो छ। गुलियो त अम्बा भन्दो रहेछ, बेलाउती भनेर चिन्दो रहेछ होइन। यस्तो मिठो छ यो, यस्तो गुलियो छ। बेलाउती खाइसक्यो अरे अहिले, दुई चार घर लानु पऱ्यो, नत्र त घर लाँदिनँ। अब खान्छु ओर्छु अनि जान्छु अनि सर्लक्कै। अब यहाँ त यसो घुम्न मन लागेर घुम्न आएको, अब त्यसपछि यहाँ त चाहिँ जान्छु। अब यहाँ त माथि जान पनि झ्याउ लाग्यो, बेलाउती पाइने भनेको यहीँ मात्रै हो, अन्त पाइँदैन जङ्गलमा। त्यसपछि अब यहाँ त चाहिँ घर लाग्छ। अब म त्यो देखिने भ्यू भनेको यही हो है, अरू केही पनि छैन। यस्तो छ पारा। अझै दुई चारवटा टिप्छु आउँछु, अनि त्यसपछि घरतिर लाग्छु। यो फुल्यो भने चाहिँ दसैँ आउँछ है, दसैँ तिहार आउँछ। यस्तो छ पारा। अब दुई चार टिप्स आउँछ नि घर जान्छु। यताउति डुल्ला डुल्ला ठ्याक्कै 1 बज्न लाग्छ, 12:41 भइरहेछ अहिले। चिया खान सुरु भयो, चिया बसालिरहेको छु अहिले। अनि चाहिँ पारा यस्तो छ कि गर्मी भएर यस्तो छ पारा है। अब चिया पकाउने खान्छु अनि चिया खानु पऱ्यो कि लास्टै भोक लाग्यो, त्यही भएर यस्तो छ पारा। चिया पकाएर खान्छु अनि त्यसपछि भेट्छु। त्यतिले पुग्छ? नपुगे फेरि लिन जाने।
टालिन भनेर खै ड्याङ पार्छ हुँदैन।
ड्याङ पारेर म जान्दिनँ दोप्न। अघि त दोप्न लाग्थ्यो तपाईँले, त्यो मैले जान्ने र।
मेरो खिची छ।
आधा जति यहाँ धनियाँ लाउने है। ए आधा जति आलु लाउने है।
त 6 किलोले जान्छ हुन्छ नि त।
6 किलोले त ती काट्न मिल्दैन।
काट्ने होइन नि त्यो त।
काट्ने अनि काट्ने मिल्दैन अनि कहाँ पुग्छ त अनि?
त्यहाँसम्म पुग्न 6 किलोले?
खै गाह्रै छ, 6 किलोले पुग्ने गाह्रै छ।
ओ यहाँ लुङ्गी र सुङ्गी ल्याएर टाँस्ने हो, साडी र साडी ल्याएर लाखले खान्छ।
राम्रो बनाइदिने हो कि अहिले नि जाली ल्याएर हाल्ने हो?
एक जाली ल्याएर हाल्ने हो।
खुर्सानी खाइयो के अरे?
खाइयो नि त्यो हतियारहरू।
त्यति हतियार मैले जाली हालेँ लास्टमा सक्यो।
सक्यो होइन।
पुग्छ?
उता जा।
पुग्छ?
खिच्ने भयो।
खिच्ने भयो अरे अझै। जो आयो नि माग्छन् कि दुईटामा एउटा दिएन भन्छन्। बल्ल तल्ल खोजेर ल्याएको छन्, कहाँ दिने त यिनीहरूलाई? बस्ने नि त्यहीँ हो, सधैँ सधैँ बस्ने ठाउँ पनि त्यहीँ हो क्या। हो यस्तो छ पारे मौसमको हाल यस्तो छ, सुन्तला अलिअलि छन्, त्यही माथि कुन दिन बाँदर आएर सक्ने हो। यस्तो छ बाहिर मौसम अहिले। साँझको 5 बजे भन्दा कि दिउँसोको 5 बजे भन्ने भइरहेछ। अहिले म आएछु नुहाउन लाग्छु, दिउँसोभरि काम गरिवरी त्यसपछि नुहाउन लाग्छ। अहिले लगभग लास्टै भोक लाग्छ, अब नुहाउँछु ओर्छु अनि खाजा खानुपर्छ मजाले। के हो त्यसपछि थाहा हुन्छ खाजा नि। यस्तो छ पारे नुहाउने हो भने यो बाल्टी यहाँ कौलो छन् क्या, यो बाल्टी यहाँ कौलो छन्, कौलो धुने अनि त्यसपछि बल्ल चाहिँ नुहाउने होला। पहिला कौलो धुन्छ नुहाउँछु।